नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मिति 2080 साल भाद्र महिनाको 12 गते मंगलबार, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि। 12:42 सम्म त्रयोदशी तिथि रहने उपरान्त चतुर्दशी तिथि रहने। चन्द्र राशि मकर रहेको छ। इस्वी सम्वत 2023 अगस्त महिनाको 29 तारिक। आज सूर्योदय बिहान 5:41 र सूर्यास्त साँझ 18:27। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गोरखाको सैनिक इतिहाससँग जोडिएको डडेलधुरा उग्रतारा मन्दिर सरकारले छनौट गरेका 100 नयाँ पर्यटकीय गन्तव्यमा उग्रतारा मन्दिर पनि परेको। प्यागोडा शैलीमा निर्मित उग्रतारा मन्दिर सुदूरपश्चिमकै ठूलो शक्तिपीठ मानिने। यो मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरूमा एक मन्दिर मानिने। उग्रतारा मेलामा व्यापार व्यवसाय र आफन्तसँगको भेटघाट हुने मौकाको रूपमा प्रख्यात हुँदै स्थानीय लोपोन्मुख वस्तुको उत्पादनको बिक्री तथा प्रवर्धनका लागि पनि मेला प्रसिद्ध रहेको। परम्परागत संस्कृति लाखे नाचलाई लोप हुनबाट जोगाउन युवा तथा केटाकेटीहरूलाई कुस्मा नगरपालिकामा प्रशिक्षण दिइँदै सहरमा लाखे नाच देखाउँदै गर्दा सँगसँगै नयाँ पुस्तालाई पनि नाच्न र बजाउन सिकाइने गरिएको। नेवार समुदायको दोस्रो पुस्ता मानिने अधिकांश युवा विदेशमा रहेका, समाजमा चलन चल्तीमा रहँदै आएका मौलिक कलाकृति, चाडपर्व, मेला, जात्रा लोपोन्मुख अवस्थामा पुगेको नेवार समुदायका अगुवाहरू बताउँदै। प्रेम, करुणा, दया र शान्ति सबै धर्मका आदर्श मिलेर बसेको नेपाली समाजलाई कुनै पनि बहानामा द्वन्द्वतर्फ धकेलिन नदिन सबैले सचेत हुनुपर्ने बेला आयो। धर्मको नाममा हुने लडाईँ महँगो पर्न सक्नेतर्फ गम्भीर बन्न जरुरी। र नेपालमा उद्यमशीलको विस्तार हुन थालेसँगै पछिल्लो समय महिला उद्यमीहरू पनि व्यावसायिक रूपमा अगाडि बढिरहेका। उद्यमीशीलताको क्षेत्रमा महिलाको संख्या न्यून भए पनि अहिले केही विस्तार हुँदै, यद्यपि लगानीको अभाव, उत्पादित वस्तुको बजारीकरणमा समस्या लगायतका कारण उनीहरूले थुप्रै चुनौती पनि भोगिरहेका। विकसित राष्ट्रहरूको तुलनामा नेपालका महिला उद्यमीहरूको अवस्था कमजोर रहेको। अब समाचार विस्तारमा। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 7 पोखरामा अवस्थित प्रसिद्ध मन्दिर उग्रतारा भगवतीको मन्दिर रहेको छ। बागबजारबाट करिब 5 किलोमिटर टाढा डडेलधुरा बैतडीको राजमार्गको पश्चिमपट्टिको अग्लो, विशाल तथा रमणीय फाँटमा रहेको छ उग्रतारा मन्दिर। सरकारले छनौट गरेका 100 नयाँ पर्यटकीय गन्तव्यमा उग्रतारा मन्दिर पनि परेको छ। प्यागोडा शैलीमा निर्मित उग्रतारा मन्दिर सुदूरपश्चिमको ठूलो शक्तिपीठ मानिन्छ। यो मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीहरूका मन्दिरहरूमा एक मन्दिर मानिन्छ। डाँडाको टुप्पोमा अवस्थित उग्रतारा देवीको दर्शन गर्न जाने भक्तजनहरूले जताबाट गए पनि उक्लेर जानुपर्ने हुन्छ। प्रकृति पद्धत फाँटमा अवस्थित उग्रतारा देवीको दर्शन गर्न जाने भक्तजनहरूले अमरगढी 8 को टाटे सिलिङबाट उक्लेर जानुपर्ने हुन्छ। मनको चिताएको सबै मनोकामना पुरा हुने जनविश्वास समेत उग्रतारा मन्दिरको दर्शन भएपछि पुरा हुने रहेको छ। एक रिपोर्ट।
अहिले उग्रतारा मन्दिरसम्म पुग्न अमरगढी 8 को डकले र राता गौनबाट कालो पत्रे सडक पनि निर्माण गरिएको छ। प्यागोडा शैलीमा निर्मित उग्रतारा मन्दिर सुदूरपश्चिमकै ठूलो शक्तिपीठ मानिन्छ। यो मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीहरूका मन्दिरहरूमा एक मन्दिर मानिन्छ। यहाँ पुगेमा मनले चिताएको सबै मनोकामना पूरा हुने जनविश्वास छ। यस उग्रतारा मन्दिरमा लाग्ने कार्तिक शुक्ल पक्ष मेलापछि चिस्यान सुरु भई हिउँद लाग्ने हुँदा डडेलधुरा बासी फुर्सदका दिनहरूमा यहाँ आउने गर्दछन्। खनबडा, छचोडा, दमडा र जिलोडामा भण्डार रहेको उग्रतारा मन्दिरमा यिनै ठाउँबाट देउरो आउँछ। यस मन्दिरमा देउरो आउनु अघि चतुर्दशीको राति रत्यौली मनाउने, मन्दिर पुग्ने, लटाउली लगायत खनमटाट, जिलोडा र दमडामा सांस्कृतिक झलकका साथ खेल र जात्रा गरी देउरो उग्रतारामा लाग्ने गौरवमय परम्परा आफैमा रोमाञ्चक छ। उग्रतारा मेलामा व्यापार, व्यवसाय र आफन्तसँगको भेटघाट हुने मौकाको रूपमा प्रख्यात छ। हराउँदै गएका अन्नबाली, फापर, भिमुर, तिल लगायत अदुवा, बेसार, चुक, मह, घिउ, सन्तरा, मौसमी केरा लगायत स्थानीय स्तरमा उत्पादित विभिन्न वस्तुसँगै मोही बनाउन प्रयोग हुने पाथन, विभिन्न साग र तरकारीको राम्रो व्यापार हुन्छ। स्थानीय लोपोन्मुख वस्तुको उत्पादनको बिक्री तथा प्रवर्धनका लागि पनि मेला प्रसिद्ध छ। उग्रतारा मेलामा बिक्री गर्ने पूर्व योजनाका साथ स्थानीयहरूले विभिन्न बाँस र निगालोका सामग्रीसँगै खाद्य वस्तु एवं कृषि औजार बेर्ना तयार पार्ने गरेका छन्। मेलामा भारतका विभिन्न स्थानका व्यापारीले मिठाईका परिकार बनाई बिक्री गर्छन्। अहिले उग्रतारा मन्दिर परिसरमा वेद विद्याश्रम पनि सञ्चालनमा ल्याइएको छ। डडेलधुरा सहित बैतडी, डोटी र बाजुराका विद्यार्थीहरू यहाँ पढ्दैछन्। उग्रतारा मन्दिरको उत्पत्ति सम्बन्धमा प्रमाणिक आधारमा कुनै शिलालेख भेटिन्न, तर यस मन्दिरको उत्पत्ति बारेमा धेरै किंवदन्ती रहेका छन्। मानव देह हत्या गर्दा लागेको पाप मोचनका लागि उग्रतारा मन्दिरको निर्माण गरिएको हो। भनिन्छ यहाँ कार्तिक शुक्ल पूर्णिमाको दिन जिल्ला भरिबाट मात्र नभई विभिन्न जिल्ला जस्तै डोटी, बैतडी, दार्चुला, कञ्चनपुर, अछाम र कैलालीबाट मेला हेर्न आउँदछन्। टिकापुर कैलालीमा रहेको सशस्त्र बलको नाम उग्रतारा सशस्त्र बल यसै मन्दिरको नामबाट राखिएको हो।
कुस्मा नगरपालिकामा नेवार समुदायले आफ्नो परम्परागत संस्कृति लाखे नाचलाई लोप हुनबाट जोगाउन युवा तथा केटाकेटीलाई सिकाउन थालेका छन्। सहरमा लाखे नाच देखाउँदै गर्दा सँगसँगै नयाँ पुस्तालाई पनि नाच्न र बजाउन सिकाइने गरिएको छ। नेवार समुदायको दोस्रो पुस्ता मानिने अधिकांश युवा विदेशमा छन्। यहाँ भएका युवा पनि लाखे नाचप्रति चासो र रुचि देखाउँदैनन्। समाजमा चलन चल्तीमा रहँदै आएका मौलिक कला, संस्कृति, चाडपर्व, मेला, जात्रा लोपोन्मुख अवस्थामा पुगेको नेवार समुदायका अगुवाहरू बताउँदछन्। आफ्नो संस्कृति लोप हुनबाट कसरी जोगाउने भन्ने चिन्ताले नेवार समुदायलाई पिरोल्न थालेपछि लाखे नाचलाई निरन्तरता दिन 12 देखि 18 वर्षसम्मका उमेर समूहलाई प्रशिक्षण दिनु परेको स्थानीय नेवार समुदायका अग्रज बताउनुहुन्छ। एक रिपोर्ट।
कुस्मा नगरपालिकामा नेवार समुदायले आफ्नो परम्परागत संस्कृति लाखे नाचलाई लोप हुनबाट जोगाउन युवा तथा केटाकेटीलाई सिकाउन थालेका छन्। सहरमा लाखे नाच देखाउँदै गर्दा सँगसँगै नयाँ पुस्तालाई पनि नाच्न र बजाउन सिकाइने गरिएको छ। नेवार समुदायको दोस्रो पुस्ता मानिने अधिकांश युवा विदेश छन्। यहाँ भएका युवामा पनि लाखे नाचप्रति चासो र रुचि देखिँदैन। समाजमा चलन चल्तीमा रहँदै आएका मौलिक कला संस्कृति, चाडपर्व, मेला, जात्रा लोपोन्मुख अवस्थामा पुगेको नेवार समुदायका अगुवा बताउँछन्। आफ्नो संस्कृति लोप हुनबाट कसरी जोगाउने भन्ने चिन्ताले नेवार समुदायलाई पिरोल्न थालेपछि लाखे नाचलाई निरन्तरता दिन 12 देखि 18 वर्षसम्मका उमेर समूहलाई प्रशिक्षण दिनु परेको स्थानीय नेवार समुदायका अग्रज बताउनुहुन्छ। अहिले यहाँ आफ्नो मौलिक संस्कृतिको महत्व दर्शाउँदै लाखे नाच सिकाउँदै गरिएको छ। खुसी र उत्साहका साथ नयाँ पुस्ताले पनि लाखे नाच सिक्दैछन्। उनीहरूले 10 दिनभित्रमा झ्याली, ढोलक, बाँसुरी बजाउनुका साथै ताल मिलाएर नाच सिक्नेछन्। प्रशिक्षणले परम्परागत लाखे नाच र अन्य जात्रालाई समेत परिष्कृत तथा आकर्षण बनाउँदै लैजाने र यसले नेवार समुदायको सांस्कृतिक पहिचान समेत जोगाउने अग्रज नेवार समुदायका सदस्यको विश्वास छ। भदौ महिनाको नाग पञ्चमीदेखि कृष्ण जन्माष्टमीसम्म हरेक दिन सदरमुकाम कुस्मा बजार क्षेत्रमा लाखे नाच प्रदर्शन गरिन्छ। यो प्रदर्शन अवधिमा 7 जना केटाकेटीलाई विशेष तवरले लाखे नाच सिकाइँदैछ। जनै पूर्णिमासम्म भदौरे जात्रा अन्तर्गत लाखे नाच देखाउने र त्यसपछि रोपाई जात्रा, गाई जात्रा, बाघ जात्रा, नाग नाच देखाइने गरिएको छ। गाई जात्रामा आफन्तको सम्झना स्वरूप परिवारका सदस्यले सेतो कपडाले बेरेको डोकोमा तस्बिर टाँसेर बजार परिक्रमा गर्दै आएका छन्। केही दशक पहिलेसम्म हनुमान नाच र बकुला नाच देखाउँदै आएको भए पनि अहिले यी नाचको संरक्षण हुन नसक्दा लोप भइसकेको अग्रज नेवार सदस्य बताउनुहुन्छ। केही वर्ष अघिसम्म गाउँ गाउँमा देखाइँदै आएको भदौरे जात्रा हाल बजार क्षेत्रमा मात्र सीमित भएको छ।
प्रेम, करुणा, दया र शान्ति सबै धर्मका आदर्श हुन्। विश्वमा कुनै पनि यस्तो धर्म छैन जसले अशान्ति, हिंसालाई बढावा दिएको होस्। तर जब निहित स्वार्थका लागि धर्मको गलत व्याख्या गरिन्छ तब यसले निम्त्याउने विनाशलाई झेल्न सजिलो हुँदैन। अध्यात्मलाई अन्धवादमा परिणत गर्दा समाज छिन्न भिन्न हुन्छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुलुक हो।
तमाम विविधता बीच पनि सहिष्णुता हाम्रो पुँजी हो अनि विश्वासका लागि एउटा अनुकरणीय पाठ पनि। तर पछिल्लो केही समय यता हाम्रो यही सामाजिक सद्भाव र सहिष्णुताको डोरीलाई कमजोर बनाउने प्रयास हुँदैछ। यसतर्फ सबै सचेत नेपाली बेलैमा गम्भीर बन्न जरुरी देखिन्छ। एक रिपोर्ट।
आर्थिक चपेटामा पिल्सिएका नेपालीहरूलाई जबरजस्ती धार्मिक अतिवादको भुमरीमा पिल्साउन खोजिँदैछ। थोरै पनि आध्यात्मिक चेतना भएका मानवका लागि यो अनिष्टको संकेत हो। राजनैतिक चक्रव्यूह धार्मिक अन्धवादमा परिणत हुँदा के परिणाम निस्किन्छ भन्ने दृष्टान्त बुझ्न विश्वमा गृहयुद्ध भोगेका तमाम राष्ट्रहरूको पीडा हेर्दा थाहा हुन्छ। एकपटक धार्मिक विवादमा फसेपछि जस्तोसुकै शक्तिशाली राष्ट्र पनि पतन भएका छन्। लाखौं निर्दोष नागरिकले ज्यान गुमाएका छन्। लडाउने भिडाउनेहरू मूक दर्शक बनेका छन्। वास्तविक भूमिपुत्रहरूले आ आफ्नो सर्वस्व गुमाएका छन्। यतिखेर संसारभर मानिएका मूल धर्महरू 11 प्रकारका छन्। चीन र जापानमा मात्र मानिने 3 धर्मलाई छोड्ने हो भने बाँकी 8 धर्महरू नेपाल, भारत लगायत सम्पूर्ण विश्वमा मान्ने गरिन्छ। यीमध्ये कुनै पनि मूल धर्मले हिंसा वा बलि प्रथालाई स्वीकार गरेको छैन। यी मूल धर्मका मूल ग्रन्थहरूलाई जान्दै नजान्ने र बुझ्दै नबुझ्ने अनि आ आफ्नो चिन्तनद्वारा सृजित मनोकांक्षालाई रीतिरिवाजको रूपमा अघि बढाउँदै त्यसलाई नै धर्मको स्वरूपमा ग्रहण गर्न पुग्दा विभिन्न कालखण्डमा मूल मूल आध्यात्मिक चेतनामा नै गम्भीर विरोधाभास देखिने गरेको छ। यही विरोधाभासलाई उच्छृङ्खल राजनीतिको विषयवस्तु बनाउन पुग्दा देश र समाज विभाजन हुने मात्रै होइन, व्यक्ति व्यक्तिका बीचमा पनि गम्भीर फुटको माहौल बन्ने गर्छ, जसले सिंगो मानव चेतनालाई नै शून्यतातर्फ झारिदिएको स्पष्ट देख्न सकिन्छ। यो वास्तविकताबाट नेपाली समाजले पाठ सिक्न जरुरी छ। कुनै पनि धर्म व्यक्ति र राजनीति केन्द्रित हुन सक्दैन। धर्मले समाज र सामाजिक जीवनमा अशान्ति ल्याउने भन्ने कुरै हुँदैन। आफ्नो आस्थावान रहेको भगवानलाई मान्ने वा पुज्ने पद्धति फरक होला, तर दुनियाँमा भगवान एक मात्र भएका कारण भगवानले मलाई यही पद्धति अनुसार मान र त्यही मात्र ठिक हो भनेर भन्ने गर्दैन। भगवानको एउटै इच्छा हुन्छ कि जसरी भए पनि सम्पूर्ण जीवहरूको कल्याण गर्ने, हिंसा रहित वातावरण सिर्जना गर्ने तथा सबैको सुखमा खुसी हुने, सबैलाई सुखी देख्ने, शान्ति, अमन, चयन तथा निष्कपटता जस्ता गुणहरू नै ईश्वरीय गुण हुन्। धर्मका भीरुहरूले यो कुरा बुझ्ने कि नबुझ्ने? अध्यात्मवादमा गल्ती गर्नेलाई सजाय दिने अधिकार पनि केवल भगवानलाई मात्र हुन्छ। दुनियाँदेखि भागेर भ्रमको खेती गर्दै आफूलाई कुनै एक धर्मको ठेकेदार ठान्नेहरूमा यो कुराको चेतना कहिले आउला? सहानुभूतिका लागि आफ्नो कथित धार्मिक व्यक्तित्वको प्रयोगले अर्को सम्प्रदाय लक्षित गतिविधिले धर्मको रक्षा हुन सक्दैन। यतिबेला नेपाली समाजमा धार्मिक चेतनाको व्यापक दुरुपयोग हुन थालेको आभास हुँदैछ। या त चेतनाको कमी छ या त बाहिरिया उक्साहटले काम गरिरहेको छ। जे भए पनि नेपाली समाज गम्भीर रूपले समस्या उन्मुख भइरहेको छ। सबै धर्म प्रेमीहरूले यो वास्तविकतालाई मनन गर्दै समाजलाई हिंसातर्फ लैजान सक्ने आ आफ्ना गतिविधिहरूमा विराम लगाउन जरुरी छ। आफूले मान्ने भगवानसँग सामाजिक सहिष्णुता र शान्तिका लागि प्रार्थना गर्नु त्यत्तिकै जरुरी छ। के हिन्दू, के मुसलमान, के क्रिस्चियन, सबैलाई आ आफ्नो धर्म मान्ने अधिकार छ र आफ्नो कारणले अरूलाई असर नहोस् भन्नेतर्फ ध्यान दिनु पनि त्यत्तिकै आवश्यक छ, किनकि भगवान सबैका लागि हो। मृत्युपछिको दुनियाँ अलग अलग हुँदैन। तसर्थ आजैदेखि हिंसा रहित स्वच्छ भाइचारायुक्त समाज निर्माणका लागि सबैमा सद्बुद्धि आउन सके मात्र वास्तविक अर्थमा भगवान खुसी हुनेछन् र नेपाली समाज द्वन्द्वमुक्त हुनेछ। भगवान, गड, अल्लाह र ईश्वर जे भने पनि सबै भगवानका भक्तहरूलाई आफ्नो भगवानको नाम राख्ने अधिकार छ, तर आफ्नै भगवान मात्र ठिक भनेर अरूलाई चिढ्याउने छुट कसैलाई छैन। धर्मको नाममा लड्नु ठिक हुँदै होइन। आध्यात्मिक जनहरूको घोषित कार्यक्रम मार्फत एक अर्काको बीचमा आरोप प्रत्यारोप भन्दा भविष्यको परिणामप्रति गम्भीर बन्नुपर्छ। नेता र नेतृत्वको भूमिका जिम्मेवार हुनुपर्छ। कुनै पनि राजनीतिक पात्रले आफ्नो रोटी सेक्ने काम बन्द गर्नुपर्छ। धार्मिक अधिकारीहरूले पनि आ आफ्ना चेला चपेटाहरूलाई संयमतापूर्वक काबुमा लिन सक्नुपर्छ। जोसमा होस गुमाउँदा निस्कने परिणामप्रति सम्बन्धित पक्ष समयमै सचेत हुन जरुरी छ। अध्यात्मवादले कसैलाई निषेध गर्दैन, अतिवाद आध्यात्मिक हुनै सक्दैन।
नेपालमा उद्यमशीलको विस्तार हुन थालेसँगै पछिल्लो समय महिला उद्यमीहरू पनि व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्। उद्यमीशीलताको क्षेत्रमा महिलाको संख्या न्यून भए पनि अहिले केही विस्तार छ।
यद्यपि लगानीको अभाव, उत्पादित वस्तुको बजारीकरणमा समस्या लगायतका कारण उनीहरूले थुप्रै चुनौती पनि भोगिरहेका छन्। एक रिपोर्ट।
पछिल्लो समय उद्यमशीलताको रूपमा साना व्यवसायमा महिलाहरूको सहभागिता बढ्दो छ। संख्यात्मक रूपमा महिलाको सहभागिता बढे पनि गुणात्मक रूपमा बढाउन भने अझै थुप्रै व्यवधानहरू देखिएका छन्। विकसित राष्ट्रहरूको तुलनामा नेपालका महिला उद्यमीहरूको अवस्था कमजोर छ। साना उद्यमका रूपमा नेपालमा स्वदेशी कच्चा पदार्थबाट उत्पादित लत्ता कपडा, हस्तकलाका सामग्री, हातले बुनेको सजावटका सामग्री र परम्परागत खाद्य सामग्रीको उत्पादनमा महिलाको सहभागिता उल्लेखनीय छ। यसले उनीहरूको आर्थिक उपार्जनका क्षेत्रमा सहयोगी भूमिका खेलिरहेको छ। महिलाले घर परिवारबाट बचेको समयलाई सदुपयोग गर्दै उद्यममा लाग्न सकेको खण्डमा आर्थिक उपार्जन मार्फत रोजगारीको सृजना गरी अगाडि बढ्ने आँट उनीहरूमा देखिन्छ। तर बजारीकरण, दक्ष जनशक्ति, प्रविधि र पुँजीको अभाव लगायतका कारणले भने महिला उद्यमी माथि उठ्न सकेका छैनन्। अर्कोतर्फ स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सरकारी प्रयास नहुनु, निर्यातका लागि सहज वातावरण नहुनु जस्ता कारणले महिला उद्यमीहरूको अवस्था सहज बन्न सकिरहेको छैन। सरकारले महिला उद्यमीलाई प्राथमिकता दिने नीति रहेको बताउने गरे पनि व्यवहारमा भने नदेखिएको उनीहरूको गुनासो छ।
अब घरको काम बाहिरको काम सबै आफ्नै होइन, त्यसमा भयो। अनि यो फेरि एउटा बजारको समस्या, टोटल्ली चाहिँ पूर्ण रूपमा नसके पनि होइन, धेरै जसो गर्न सकेको छौँ भन्नु पऱ्यो नि। यही पेसा गरेर चाहिँ नि घर पनि बनाइयो नि। सरकारले चाहिँ नि टेवा दिइरहेछ भन्नुलाई जुन ऋणको छ नि, ऋणको जुन फेसिलिटीहरू दिएछ नि, त्यसमा पनि हामीलाई कति गाह्रो छ बैङ्कमा। भनेपछि सरकारले गर्ने भने त अहिले यत्रो बिसौँ वर्ष भइसक्यो, खै त केही भएछैन हाम्रो लागि त। हामी त मास्टर्स गरेकोहरूले यो गरिरहेछौँ होइन, हामीलाई त गाह्रो छ भनेपछि सानो सानो उद्यमीहरूलाई कति गाह्रो हुन्छ भन्नुहोस् न।
हामी जस्तो सानो सानो उद्यमीहरू चाहिँ भन्ने त्यो बेलामा सानो सानो उद्यमी भन्छौँ, तर हामीले त ठुलो काम गरिरहेको छौँ नि। नेपालको हामीले इज्जत बचाइरहेको छौँ नि। हामी नेपाली भनेर के पहिचान गर्ने नि? त्यही नेताहरू जस्तो झैझगडा गरेर होइन, पार्टी पोलिटिक्स भनेर कराउने होइन नि। हामी त उद्यमी भएर नेपालमा जन्मेपछि नेपाली हस्तकलामा उद्यमी सानो सानो उद्यमीहरू एकजुट भएर हामीले नेपाली चिनाइरहेको छौँ नि। तर खोइ त सरकारको ध्यान गएको होइन। हामी सानो सानो उद्यमी जहाँ गए पनि हामीले बनाएको सामानहरू कहाँ प्रदर्शन गर्ने, कहाँ बेच्ने, हाम्रो व्यवसाय कहाँ कहाँ व्यवसाय गर्ने।
सहज चाहिँ भएको छैन। जति पनि यो हुन्छ नि, यो अनुदान यस्तो यस्तो हुन्छ नि, नाम चलेको उनीहरूले मात्रै पाउने रहेछ कि हामीलाई त थाहै हुँदैन, आइडियै नहुने के, कसले के दिइरहेछ कता दिइरहेछ भनेर थाहा नहुने। अनि जसको चाहिँ धेरै चलिसक्यो, नाम चलिसक्यो होइन, व्यवस्थित भइसक्यो, उहाँहरूले चाहिँ पाउने। अब मलाई एउटा मेसिनको लागि कस्तो गाह्रो भइरहेछ, मैले अफोर्ड गर्न नसकिरहेछ होइन। अब त्यो चाहिँ मैले अनुदान कहाँ पाउँछ भनेर मैले खोज्दाखेरि पनि मैले पाएको छैन कि। सानोतिनो मान्छेलाई चाहिँ कदर नहुने रहेछ भन्ने चाहिँ बुझेँ क्या मैले।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गोरखाको सैनिक इतिहाससँग जोडिएको डडेलधुरा उग्रतारा मन्दिर सरकारले छनौट गरेका 100 नयाँ पर्यटकीय गन्तव्यमा उग्रतारा मन्दिर पनि परेको। प्यागोडा शैलीमा निर्मित उग्रतारा मन्दिर सुदूरपश्चिमकै ठूलो शक्तिपीठ मानिने। यो मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरूमा एक मन्दिर मानिने। उग्रतारा मेलामा व्यापार व्यवसाय र आफन्तसँगको भेटघाट हुने मौकाको रूपमा प्रख्यात हुँदै स्थानीय लोपोन्मुख वस्तुको उत्पादनको बिक्री तथा प्रवर्धनका लागि पनि मेला प्रसिद्ध रहेको। परम्परागत संस्कृति लाखे नाचलाई लोप हुनबाट जोगाउन युवा तथा केटाकेटीहरूलाई कुस्मा नगरपालिकामा प्रशिक्षण दिइँदै सहरमा लाखे नाच देखाउँदै गर्दा सँगसँगै नयाँ पुस्तालाई पनि नाच्न र बजाउन सिकाइने गरिएको। नेवार समुदायको दोस्रो पुस्ता मानिने अधिकांश युवा विदेशमा रहेका, समाजमा चलन चल्तीमा रहँदै आएका मौलिक कलाकृति, चाडपर्व, मेला, जात्रा लोपोन्मुख अवस्थामा पुगेको नेवार समुदायका अगुवाहरू बताउँदै। प्रेम, करुणा, दया र शान्ति सबै धर्मका आदर्श मिलेर बसेको नेपाली समाजलाई कुनै पनि बहानामा द्वन्द्वतर्फ धकेलिन नदिन सबैले सचेत हुनुपर्ने बेला आयो। धर्मको नाममा हुने लडाईँ महँगो पर्न सक्नेतर्फ गम्भीर बन्न जरुरी। र नेपालमा उद्यमशीलको विस्तार हुन थालेसँगै पछिल्लो समय महिला उद्यमीहरू पनि व्यावसायिक रूपमा अगाडि बढिरहेका। उद्यमीशीलताको क्षेत्रमा महिलाको संख्या न्यून भए पनि अहिले केही विस्तार हुँदै यद्यपि लगानीको अभाव, उत्पादित वस्तुको बजारीकरणमा समस्या लगायतका कारण उनीहरूले थुप्रै चुनौती पनि भोगिरहेका। विकसित राष्ट्रहरूको तुलनामा नेपालका महिला उद्यमीहरूको अवस्था कमजोर रहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।